मगर। अनि आज चाहिँ हामी कहाँ जानु लाग्यो भनिदेऊ?
गाउँ।
हामी चाहिँ गाउँ जानु लाग्यो। अनि हामी चाहिँ गाउँ जाँदाखेरि भिडियो बनाउँदै बनाउँदै जान्छौँ। हाम्रो भिडियो हेरिदिनु होला है त। हाम्रो बुद्धे पनि छन्, हामी गाउँ जाने मान्छे। ओके, अब हामी चाहिँ रेडी भइरहेको हामी चाहिँ, अनि निस्किने बेलामा चाहिँ देखाउँछु है त। अहिले चाहिँ हामी घरदेखि निस्किसकेको अनि हामी जानुपर्ने त गुल्मी हो, हाम्रो गाउँ गुल्मी हो। तर पनि अहिले चाहिँ हामी फर्स्टमा भैरहवा जान्छौँ अनि त्यहाँ एक दुई दिनपछि मात्रै अनि गाउँतिर जान्छौँ। यो चाहिँ पार्ट 1 हुन्छ होला। अनि एन्ड नेक्स्ट पार्टमा चाहिँ म गाउँसम्म पुगेको भिडियो बनाउँछु। अनि हामी चाहिँ भैरहवासम्म फ्लाइटमा जानु लागेको, अनि त्यही भएर अहिले चाहिँ हामी एयरपोर्ट जाँदै हो। एन्ड यो भ्लग चाहिँ मेरो एकदम सर्ट एन्ड स्विट हुन्छ होला, राम्रो मानेर हेरिदिनु होला है त। हामी चाहिँ अहिले टिकट लिइसक्यौँ है।
ए अर्कै देशको रहेछ बुद्ध यात्रा।
दिएको छ। तसर्थ अति आवश्यक भएमा मात्र प्रयोग गर्नुहुन, अति आवश्यक भएमा मात्र पानी माग गर्नुहुन, विमानबाट ओर्लिने बेलामा भौतिक दूरी कायम गरी ओर्लिनुहुन। यसबाट पर्न गएको असुविधाको लागि हामी क्षमा प्रार्थी छौँ। सहयोगको लागि धन्यवाद। क्याप्टन रुता प्याकुरेल र अन्य उडान कर्मचारीहरू यहाँलाई भविष्यमा पनि सेवा गर्ने अवसरको अपेक्षा राख्दै बिदा माग्दछौँ। साथै जहाजबाट ओर्लनु अगाडि आफ्नो सामानको राम्ररी जाँच गर्नुहुन अनुरोध गर्दछौँ। नमस्ते।
आउनु आउनु, हामी चाहिँ आइपुग्यौँ फाइनल्ली भैरहवा। आयो। अहिले चाहिँ हामी भैरहवादेखि बुटोलतिर निस्किँदै हो। बुटोलमा चाहिँ हाम्रो दिदी हुनुहुन्छ, सो हामी चाहिँ दिदीको घर जान लागेको अहिले। अनि यो काठमाडौँमा हेरेको बानी फेरि यतातिरको बाटो त कस्तो खाली लाग्ने रहेछ कि गाडी नै नभएको जस्तो। यही हो मेन बुटोल। के चोक हो दाइ यो?
मिलन चोक।
गोलपार्क भन्ने कता हो फेरि?
गोलपार्क भन्दा माथि।
यतापट्टि आएपछि अलिक धेरै गाडीहरू हुने रहेछ। यो अटो रिक्सामा चढ्न क्या मजा आउँछ है। यसमा चढ्न के कस्तो मजा आउँछ है।
केमा चढ्न?
ल यो अटो रिक्सा सबै यस्तै हुन्न।
हाम्रो अगाडि।
अब चाहिँ हामी हाम्रो दिदीको घर जाने बाटोतिर छिरिसक्यो। अब आइपुग्नु लागेको है।
कुन घर?
दिदी आइपुग्यौँ हामी। नयाँ भएको रहेछ त गेट है।
अन्त त्यही भएर त नचिनेको मैले नि।
ल म थाहा थिएन नि म। ओके, फाइनल्ली हामी चाहिँ दिदीको घर आइपुग्यौँ।